सो हाई एभ्रिवान, मलाई चाहिँ चिकन एकदमै क्रेभिङ्स भइरहेको थियो आज। अनि यसो अर्डर गरौँ कि भनेर सोचेँ, पठाउबाट सधैँ अर्डर गरेर खाने, अर्डर गरेर। अनि 24 पिसेसको 1300 पर्छ लगभग। अनि पठाउबाट मगाउँदा टिप्स सिप्स दिँदा अनि के अरे गाडी भाडा दिँदा लगभग 1500 लाग्छ। सो मैले चाहिँ के गरेँ, पैसा जोगाउने अभियान सुरु गरेर चाहिँ गएँ अनि चिकन सपबाट चिकन ल्याएँ, 1 केजी आयो अनि 410 रहेछ। अहिले चाहिँ यहाँ चाहिँ 410 रुपिस केजी रहेछ। अनि 1 केजी चिकन ल्याएँ। अनि कर्नफ्लोर चाहिँ पाइनँ। अनि के के छ सबै मिक्स गरेँ, पिरो एउटा पनि हालेको छैन, नानीले खानुपर्छ भनेर। सो त्यो 1500मा त अझै मैले 1 क्यारेट उयो ल्याउन पाएँ, अन्डा ल्याउन पाएँ, अरू के अरे तरकारीहरू पनि ल्याएँ, टमाटरहरू। त्यही भएर म के भन्न चाहन्छु भने घरमा नै मेहनत गरौँ, घरको नै खाउँ, पैसा जोगाउँ। यहाँ चाहिँ मैले स्ट्रेन गरेको छु, मासु चाहिँ सुक्खा हुनुपर्छ, त्यही भएर धोएर चाहिँ स्ट्रेन गरेको छु। अदुवा लसुनको पेस्ट 1 चम्चा, त्यसपछि जान्छ मसला हो यो चिकन मसला। आफ्टर that जिरा धनियाँको पाउडर, त्यसपछि हल्का हर्दी, यो चाहिँ गाउँको शुद्ध हर्दी हो, त्यही भएर थोरै थोरै लाउँदा धेरै लागिहाल्छ। त्यसपछि नुन, जुन चाहिँ बिना केहीको पनि स्वाद आउँदैन। त्यसपछि दही 2 टेबल स्पुन, निम्बु हाल्नु थोरै, एउटा होल निम्बुको हाफ लेमन लाएँ। त्यसपछि यहाँ जान्छ हाम्रो अन्डा, यस। त्यसपछि जान्छ सोया सस। अब यसलाई म्यारिनेट के भन्छ यसलाई, मिक्स it well. यसमा चिली पाउडर लगाइनँ किनभने यो नानीले पनि खान्छ। ओके, यसले अप्ठ्यारो भयो। हाम्रो अर्ग्यानिक हातले नै मिक्स गर्नुपर्छ, हात लगाएपछि सबै कुरा मिठो भइहाल्छ, त्यही भएर हामी हातले नै मिक्स गर्छौँ यसलाई। ओहो, दही त बेसी भएछ क्या हो। अब यसलाई आधी घन्टासम्म म्यारिनेट गरेर राखिदिने। सो आफ्टर अबाउट 45 मिनट्स यहाँ सबै खानाहरू पकाइसकेको, यो फ्राई गर्न आँटेको छु। यहाँ चाहिँ पुरा पानी निस्केछ। ओके, नो प्रब्लम, यसलाई म तारेर फ्राई गर्छु। यहाँ तेल बसाइसकेको छु। हामी चाहिँ मस्टार्ड ओइल खान्छौँ। तेल पनि तात्यो। ए, पहिला यो अन गर्नुहोस्। ओके, ओ या, मासु फ्रेस भयो भने अनि तेल मजाले तात्यो भने चाहिँ चिकन टालिँदैन। यसरी फ्लेमलाई ठिकैको पारेको छु। यो चाहिँ यहाँ सेकेन्ड ट्रिप हालेर यहाँ पाकिसकेको छ। एउटा टेस्ट गर्छु अनि अनेस्ट, यो त हल्का डढेछ पनि, अनेस्ट रियाक्सन दिन्छु है त। मेरो आफ्नै कुकिङलाई रेट गर्छु आज म। सानो पिस लिएको छु, अलिक मसला धेरै भएकोले यस्तो धुलो निस्केछ धेरै। ओके, माइन्ड ब्लोइङ अनेस्टली। यो अन्डा लगाएको कारणले चाहिँ यस्तो फिजाएको हो, अनि मसलाहरू लगाएको कारणले नभए चाहिँ यसको टेस्ट चाहिँ रेस्टुरेन्टको जस्तो आएको छ म ढाकी भन्नुपर्दा। मेरो फाइनल चाहिँ रेडी भइसकेको छ। अनि यहाँ चाहिँ यस्तो हालत भएको छ। यो हेर्दाखेरि चाहिँ एयर फ्रायर चाहिँ छिटै किन्नुपर्ने सङ्केत भयो। यो चाहिँ मेरो सानोको सामर्थ्यको हो। अनि यो चाहिँ मेरो उब्रेको पाप्रेको। आमा भएपछि चाहिँ यस्तो हुन्छ। यस्तो मिठो भएको छ, यस्तो मिठो भएको छ, लाजवाब। आफ्नै हात काटेर खानु मन लाग्यो। त्यसरी होइन, ल त कसरी आमिन गर्छ देखाइदेऊ त।
गीत जस्तै भनेको है। त्यो हामी सुनाम चाहिँ
ल त खाऊ त, अनि भनिदेऊ यहाँ कस्तो भएछ मामाले फ्राई गरेको। How much do you want to rate out of 10? 10मा कति दिन चाहन्छौ मामालाई?
Yo,
out of 10 कति दिन चाहन्छौ? How much do you want to give? How much do you want to rate out of 10 stars?
can start some another number.
Yeah, how many stars do you want to give for this cooking? जोडले भन न।
Million.
हो, मिलियन, my God, त्यसो भए तिमीलाई धेरै मन पऱ्यो होइन त? मलाई पनि मन पऱ्यो। खान्छौ भनेर मामाले पिरो नहाली बनाइदिएको नि त, त्यही भएर यहाँ पिरो हालेर खाएको मामाले चाहिँ। अब मेरो चाहिँ प्लेट साफ भइसकेको छ। सामर्थ्यको पनि लास्ट पिस हो, खुट्टा के गरेको। सामर्थ्यको पनि यस्तो खाएको देख्दा त यस्तो मजाले खायो कि। तिम्रो पनि मुकबाङ भिडियो बनाइदिनुपर्छ ल हौ सानो, तिम्रो युट्युब च्यानल खोलेर हुन्न?
हुन्छ।
हुन्छ, तिम्रो युट्युब च्यानल खोल्ने अनि ममाले पकाउँदै दिने अनि तिमी खाने हो यसरी।
हुन्छ।
अँ हुन्छ।
म त फ्राइड चिकन त छिटै खान्छु।
मिठो कुरा चाहिँ के चाहिँ छिटो खाँदैनौ त तिमी? के चाहिँ छिटो खाँदैनौ?
फ्राइड चिकन छैन भने छिटो, सोही चिकन छ भने खाँदैन है खास।
पुग्यो? पानी त कम त खाइसकेनौ त हौ अन्त। ल खाऊ, दाँतले निकाल्ने, दाँतले। भनिदेऊ न, आज मामाले फ्राइड चिकन बनाउनु भएको थियो अनि कस्तो भएछ भनिदेऊ त यहाँ हेरेर। हाई गाइस भनेर भनिदेऊ न हौ please.
नाइ नाइ ना न।
Hi guys, this is my channel.
गाइस नभने के?
ल नभन्नु त, लु भन डाइरेक्ट।
तिमीले भर्खरै भनेको के हो रे?
कस्तो भएछ भनिदेऊ न। आज चाहिँ मेरो मामाले फ्राइड चिकन बनाएको थियो, अब यसरी भन न
आज चाहिँ मेरो मामुले फ्राइड चिकन बनाएको थियो अनि
कस्तो भएछ, कस्तो भएछ भनिदेऊ न।
कस्तो भयो, अनि मिठो भयो।
मिठो भयो? रेस्टुरेन्टको जस्तो भयो? हड्डी हो त्यो, दाँत भाँचेर, दाँत भाँचेर त्यहाँ लाग्यो?
दिदी के हजुर।
होइन होइन, त्यसै भनेको हौ। पुग्यो?